सम्बोधन हुन्छ कि भन्ने चाहिँ अपेक्षा राखेका छौँ। र विगतमा पनि मौद्रिक नीतिले चाहिँ नि केही न केही चाहिँ बढी नै अलिकति अगाडि बढेर राहत दिएको जस्तो अवस्थाहरू हो। त्यो कारण चाहिँ मौद्रिक नीतिमा अपेक्षाहरू छ, तर मौद्रिक नीतिका सीमाहरू चाहिँ नि थुप्रै रहेका अवस्थाहरू चाहिँ छन्। र अब एउटा कुरा चाहिँ के भने नि यहाँनिर अहिलेको जुन चाहिँ नि मुलुकको परिस्थिति भनौँ अथवा चाहिँ नि यो भाष्य पनि सिर्जना भएको अवस्था भनौँ अथवा एउटा के छ भने यो अहिले रोजगारीलाई विदेश जानुपर्ने, मान्य सांसदज्यूहरू हुनुहुन्छ त्यस हुनाले म भनौँ, किनभने रोजगारी खोज्न चाहिँ विदेशै जानुपर्ने, नेपालमा रोजगारी दिन नसकेको अवस्थाहरू छ। पहिलो कुरा त्यो आरोप चाहिँ नि राज्यलाई पनि हो, यो व्यवसाय हामीलाई पनि होला, सायद हामीले पनि केही गर्नुपर्ने होला। तर हामीले चाहिँ नि 86% चाहिँ नि जुन रोजगारी चाहिँ नि हामीले दिइरहेछौँ, नेपालमा गरिरहेछौँ भन्ने कुरा हाम्रो दाबी हो। त्यो कुरामा राज्यबाट चाहिँ नि एकदमै कम योगदान छ यसमा। यसमा राज्यले गर्नुपर्ने कामहरू जरुरी छ, हाम्रो तर्फबाट पनि गर्नुपर्ने छ। त्यस कारणले उत्पादन र उत्पादकत्व वृद्धि गर्नु छ एउटा कुरा। दोस्रो कुरा, उपभोगको लागि पनि हामीले विदेशकै मुख ताक्नुपर्ने। मान्य सभासद सांसदज्यूहरू अलिकति ध्यान आकृष्ट गर्नुहोला, किनभने झन्डै 70% चाहिँ हामी विदेशबाट वस्तु आयात गर्छौँ हामी, होइन? यो मानेमा कि हामी भन्दाखेरि 30% हामी यहीँ उत्पादन गर्छौँ र 70% आयात गर्छौँ भन्दाखेरि हाम्रो त्यो चाहिँ नि एउटा दुःखसाथ भन्नुपर्छ भने अर्को सिक्काको पाटोमा हेर्दाखेरि त्यो 70% हामी यहाँ उत्पादन गर्न सक्छौँ कि, हामी सक्षम हुने हो कि भन्ने हिसाबले हेरौँ न। त्यो सबभन्दा सोच चाहिँ राज्यले सरकारले बनाउनु पर्यो भन्ने जस्तो लाग्छ मलाई। झन्डै 20% चाहिँ पेट्रोलियमको वस्तु होला अहिले चाहिँ हाम्रो यो के भन्छ पश्चिममा चाहिँ नि जुन के भन्छ ऊको पेट्रोलियमको अन्वेषण भइरहेको छ, त्यसबाट ग्यासको पनि कुरा आइरहेको छ, दैलेखमा ग्यासको कुरा आइरहेको छ। त्योबाट चाहिँ भोलि समाधान होला, छिटो गरेर जाँदाखेरि हामी समाधानमा पुग्छौँ होला सायद। तर चाहिँ नि जुन 50% वस्तु छ हामीले यहीँ ल्याएर बनाउने हो कि यहीँ उत्पादन गर्ने हो कि, त्यसको लागि एसेम्ब्लिङ गरेर हुन्छ अथवा चाहिँ नि कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङबाट गर्न सकिन्छ कि, चाइना र नेपाल बिच हामी बसिरहेछौँ होइन। मैले अलिकति भूमिका बाँधेर भन्दैछु सभापतिज्यू, र यो चाहिँ नि त्यो सोच चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। बजेटले त्यसलाई चाहिँ कति निर्दिष्ट गर्यो भन्ने कुराहरू छ। त्यहाँले यहाँ औद्योगिकरण गर्ने भन्ने कुराहरू आएको छ, उद्योगलाई बढावा दिने भन्ने कुरा आएको छ। त्यहाँ त्यो काम चाहिँ गर्नुपर्छ कि यदि हामीले यहीँ बनाएर चाहिँ नि आयात प्रतिस्थापन गर्न सक्यौँ भने त्यसले चाहिँ त कमसेकम देशको अर्थतन्त्रको मुहार त फेर्छ होला नि। त्यो सोचौँ, त्यसमा सोध्नुपर्ने जस्तो लाग्छ। गम्भीर भएर सोधिदिनु म अनुरोध पनि गर्छु। अर्को कुरा यो अर्को दोष पनि छ कि जग्गा के पैसा कमाउनलाई जग्गामै लगानी गर्नुपर्ने भनेको छ है। यो कुरा चाहिँ के हो, हुन पनि हो, जग्गामा लगानी भएको छ, मोनिटाइज भएको छ होइन। ल्यान्ड मोनिटाइजले एकदमै धेरै प्रब्लमहरू पनि क्रिएट भएको भन्ने कुराहरू छ। राष्ट्र ब्याङ्कका पूर्व गभर्नरज्यूहरू पनि हुनुहुन्छ होइन। तर चाहिँ जग्गामा नलगाएर के गर्ने, व्यवसायीले फेरि चाहिँ ऋण लिनु पऱ्यो भने धितो जग्गा नै दिनुपर्छ, जग्गा देखाउनै पर्छ। एसेट देखाउन सक्यो भने फेरि ability to get the loan भन्ने कुरा छ नि, त्यसमा समस्या छ, त्यो देखिएको छ, त्यो सबै भनिएको अवस्थाहरू नै हो। र अर्को कुरा चाहिँ निजी क्षेत्रलाई चाहिँ एउटा के भने नि क्रिएटिभ भएन र चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि इनोभेटिभ भएन भन्ने कुराहरू छ। त्यो कुरा निजी क्षेत्रले पनि इम्प्रुभ गर्नुपर्ने छ। तर वातावरणहरू के छ यहाँ चाहिँ नि नीतिहरू कस्तो आउँछ, नीतिहरूको चाहिँ निरन्तरता के हुन्छ, नियत के हुन्छ लागू गर्दाखेरि होइन। नीति एउटा आउँछ, नियत के हुन्छ, अनि नियति भोग्ने व्यवसायीहरू हुन्छ, हामी हुन्छौँ। त्यो बारम्बार हामीले नियति भोगिरहेछौँ। मान्य सभापतिज्यू, म अब मेन एजेन्डामा जान्छु। यी कुराहरू नैबाट उ गर्दाखेरि चाहिँ अब म मेरो कुराहरू राख्न चाहन्छु। र यहाँले चाहिँ अघि अहिले वर्तमान चाहिँ मुलुकको चाहिँ आर्थिक परिसूचकहरू के छ भन्ने कुराहरू सबै राखिसक्नु भएको छ। त्यसलाई मलाई चाहिँ दोहोऱ्याएर जानुपर्ने जस्तो मलाई लाग्दैन। त्यस हुनाले यो चाहिँ जुन छ अहिले यो के अरे ब्याङ्कमा थुप्रिएको पैसा थुप्रिएको, उसले लिन नसकेको, फेरि ब्याङ्कले पैसा दिनलाई पनि नीतिहरूले गर्दाखेरि पनि अगाडि बढ्न नसकेको भन्ने कुरा पनि आइसकेको छ। र अब अहिलेको चुनौती चाहिँ के हो भन्ने जस्तो लाग्छ भने नि यो चाहिँ नि जुन छ यो ब्याज दर चाहिँ होइन अहिले होइन, लगानीको माग चाहिँ नि र पुँजी माग र चाहिँ पुँजी परिचालन गर्नु चाहिँ नि हो जस्तो लाग्छ। माग कसरी क्रिएट गर्ने, किन पब्लिकली भन्दाखेरि एग्रिगेट डिमान्डै घटेको छ, त्यसले गर्दाखेरि उत्पादनहरू पनि 30% 40%मा मात्र सञ्चालन भइरहेको अवस्थामा चाहिँ एग्रिगेट चाहिँ नि डिमान्ड चाहिँ नि कसरी बढाउने भन्ने कुरा चाहिँ एउटा उस हो। त्यो एग्रिगेट डिमान्ड बढ्न सक्यो भने, मार्केटमा कन्जम्सन बढाउन सकियो भने निश्चय पनि फेरि चाहिँ नि डिमान्ड चाहिँ नि बढाउन सकिएला कि, त्यसको लागि काम गर्नुपर्छ कि जस्तो लाग्छ। अब ब्याङ्कले ब्याज दर घटाउने प्रक्रियामा त धेरै गरिसक्यो। अब फरक फरक व्यवसायमा फरक फरक आवश्यकता भएको हुनाले त्यसलाई चाहिँ नि मेरो विचारमा ब्याङ्क र व्यवसाय बिच नै छलफलबाट चाहिँ त्यसलाई तय गर्ने कुरामा हाम्रा ब्याङ्करका चाहिँ नि सरहरू पनि यसमा सहमति हुनुहुन्छ, त्यस सहमत हुनुहुन्छ, त्यसमा त्यसरी नै लागू गर्नुपर्छ कि जस्तो लाग्छ। र यो कुरा हामीले सुरुदेखि नै भन्दै आएको कुराहरू पनि हो। त्यस्तै चाहिँ नि यो अब एलडिसी ग्रेजुएसन हुँदैछौँ हामी होइन, हुन त 3 वर्षको लागि हामीले चाहिँ नि एलडिसी ग्रेजुएसन सार्नलाई चाहिँ नि सरकारलाई अनुरोध गरिसक्यौँ। तर चाहिँ नि यो एलडिसी ग्रेजुएसन पछि चाहिँ नि हामीले धेरै चाहिँ नि जुन सहुलियतहरू इन्टरनेसनली पाउने सहुलियतहरू हामी गुमाउँदैछौँ। विशेष गरी मैले बिजनेसको कुरा गर्दैछु, अर्को कुरा म राख्न चाहदिनँ। त्यस हुनाले चाहिँ यो निर्यातमुखी लघु घरेलु र महिला उद्यमलाई चाहिँ नि सहुलियत कर्जा दिने, लक्षित कर्जा सुविधा तथा जोखिम साझेदारी कार्यक्रम ल्याउने हो कि भन्ने किसिममा जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ नि अनुशासन चाहिँ नि लाई कमजोर बनाउनु हुन्न, स्ट्रङ बनाउनुपर्छ भन्ने कुरा हो। त्यस हुनाले चाहिँ नि ब्याङ्कहरूको पुँजीगत क्षमता सुदृढ गर्ने, निष्क्रिय सम्पत्ति व्यवस्थापन गर्ने र उत्पादन क्षेत्रमा लक्षित कर्जा चाहिँ विस्तार गर्न संरचनात्मक ब्याङ्कको यहाँ संरचनात्मक सुधार गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। त्यसमा पनि संरचनात्मक सुधारमा पनि जानुपर्छ भन्ने राख्न चाहन्छु म। त्यस्तै चाहिँ नि वित्तीय स्थायित्वको लागि चाहिँ यो बजेटमा आएको कुराहरूलाई चाहिँ नि यतापट्टि चाहिँ नि मोनिटरी पोलिसीबाट चाहिँ हुन त प्राथमिकता दिने भनेर भनिएको छ। त्यसको लागि चाहिँ नि पुँजी सुदृढीकरण, नियामकीय सुधार, जोखिम व्यवस्थापन, उत्पादन क्षेत्रमा लक्षित चाहिँ नि वित्तीय पहुँच बनाउने भन्ने आर्थिक वृद्धि र वित्तीय स्थायित्व चाहिँ हासिल गर्नलाई चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा यो फाइनेन्सियल सेक्टर रिफर्म 2, हुन त रिफर्मको कुरा गरिरहेको छौँ हामीले, ओभरअल रिफर्मकै कुरा गर्छौँ, फाइनेन्सियल सेक्टरको पनि रिफर्ममा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तै चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ विशेष गरी कर्जा प्रवाह हुनुपर्छ, त्यसमा चाहिँ नि सहुलियत दिने उत्पादनशील, अहिले मैले भने नि जुन छ हाम्रै देशमा चाहिँ नि उत्पादनशील बढाउनको लागि चाहिँ नि जुन उद्योगलाई दिने कर्जामा चाहिँ विशेष सहुलियत हुनुपर्छ, कर्जा ग्यारेन्टीमा पनि व्यवस्था हुनुपर्छ भन्ने कुरा राखेँ। अब मैले चालु पुँजी कर्जाको राखिसकेँ, त्यो बाहेक चाहिँ नि जस्तो अब अलिकति बुँदागत रूपमा छ त्यो कुरा पनि म राख्न चाहन्छु। जस्तो यो ओभरड्राफ्ट सुविधा चाहिँ नि मा चाहिँ नि कार्यशील पुँजी कर्जा मार्ग बन्द भएकोमा त्यो ओभरड्राफ्ट सुविधालाई कुल स्वीकृत ऋणको 20% दिनुपर्ने, ओभरड्राफ्ट अहिले बन्द भएको छ त्यसलाई चाहिँ थपिदिनुपर्छ फेरि भनेका छौँ। र यो पुनर्संरचना पुनर्तालिकालाई आर्थिक मन्दीका कारण समस्या परेको उद्योगको कर्जालाई खराब कर्जा एनपिएलमा वर्गीकरण गर्नु अघि पुनर्संरचना पुनर्तालिका सम्बन्धी व्यवस्था गर्नुपर्छ। एकैचोटि यसलाई एनपिएलमा लाने भन्दा बरु एकचोटि उसलाई रिभाइभल दिन सकिन्छ कि भन्ने किसिममा जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यो 3 महिनामै अहिले कुरा पनि आइसक्यो, यो 3 महिनामा चाहिँ नि वाच के अरे उसमा राख्ने, वाच लिस्टमा राख्ने अनि 1 वर्षमा लगेर खराबमा चाहिँ उस गरेर त्यसलाई चाहिँ तिर भन्ने जुन ब्ल्याकलिस्टै गर्ने छ नि, यो चाहिँ नि जस्तो भारतमा 3 वर्षमा मात्र ब्ल्याकलिस्ट गर्ने व्यवस्था छ। त्यस हुनाले अहिले यस्तो च्यालेन्जिङ अवस्थामा छ हामी होइन। त्यही पनि हाम्रो चाहिँ नि के भन्छ भने व्यवसाय आफ्नो समस्याले मात्र होइन, मुलुककै अवस्था हेर्नुहोस् न, 2015देखिको भूकम्पदेखिको अहिलेको अवस्थासम्म प्रत्येक 2 वर्ष 3 वर्षमा हामीले चाहिँ नि एउटा न एउटा सकहरू चाहिँ नि हामीले भोगेर हिँडिरहेको छौँ भन्दाखेरि एकपछि अर्को चाहिँ नि हामीलाई चाहिँ नि समस्याहरू भएर आइरहेको छ भन्यो भने यो च्यालेन्जहरू सबै भोगेर आइरहेको अवस्थामा चाहिँ कमसेकम हाम्रो एनपिए पनि अहिले बढिरहेको अवस्थामा चाहिँ यो चाहिँ हेरिनुपर्छ विशेष रूपमा भन्ने कुरा चाहिँ राख्न चाहन्छु। अनि यो लोन टु भ्यालु रेसियो, जस्तो लोन टु भ्यालु रेसियो पनि चाहिँ जुन अलिकति अहिले बढाइदिनुपर्छ कि भनेर रियल स्पेसल्ली रियल इस्टेटको चाहिँ नि उसको कुरा चाहिँ नि त्यो छ। त्यस्तै चाहिँ नि ब्याङ्क ग्यारेन्टी सम्बन्धी चाहिँ नि कर्जा, कम्पनीले कर्जा लिँदा सबै लगानीकर्ता र तिनका परिवार र एक एक सदस्यलाई समेत व्यक्तिगत जमानी लिने चाहिँ नि जुन छ त्यो व्यवस्था चाहिँ खारेज हुनुपर्छ। जसले ऋण लिएछ एकजनाले मात्र ऋण गर्ने र त्यस्तै चाहिँ नि एउटा चाहिँ नि कम्पनीमा चाहिँ लोन लिँदाखेरि चाहिँ त्यो कम्पनीको सबै सञ्चालकले पुरा लोनको लागि इन्डिभिजुअल्ली चाहिँ नि जुन दिनुपर्ने छ नि ग्यारेन्टी दिनुपर्ने त्यो अवस्था चाहिँ हटाइनुपर्छ भन्ने कुरा हो। अझ त्योभन्दा पनि यो ग्यारेन्टी दिने भन्दा पनि हामी के भन्छ सीमित दायित्वको अवस्था चाहिँ अहिलेसम्म चाहिँ नि लागू भएन। यहाँ नेपालमा चाहिँ सीमित दायित्व चाहिँ नि हुनु पर्यो। कम्पनी ऐनमा दर्ता हुँदा चाहिँ सीमित दायित्वमा हुने, तर त्यो नहुने व्यवस्था छ, त्यो पनि हटाइनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अनि ब्याङ्क तथा वित्तीय संस्थाले मात्र विदेशबाट ऋण लिन पाउने जुन व्यवस्था छ त्यो स्वदेशी उद्योगहरूले पनि विदेशबाट आफूले चाहिँ व्यवस्था गरेर ऋण ल्याउन पाउने व्यवस्था हुनुपर्छ। यो कर्जा नोक्सानीको व्यवस्थाको कुरामा त अहिले आइसकेको छ, त्यसमा म दोहोऱ्याउँदैन। उत्पादन उद्योग र चाहिँ नि सामान्य व्यवसाय बिच, व्यवसाय भनेको व्यापार बिच चाहिँ स्पष्ट नीतिगत भिन्नता हुनुपर्छ। स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादन उद्योगलाई चाहिँ रिस्क प्रिमियममा सहुलियत दिई ब्याजदर 1% भन्दा बढी फरक हुने गरी कायम गर्नुपर्छ। एकचोटि यो छलफल पनि भएको थियो राष्ट्र ब्याङ्कमा चाहिँ नि व्यापार र चाहिँ नि उद्योगको बिचमा चाहिँ ब्याजदरको चाहिँ नि फरक गर्ने भन्ने कुराहरू। एसएमइज, साना घरेलु तथा मझौला एसएमइजको लागि ब्याङ्क कर्जा प्रक्रियामा कागजात र झन्झट सरल गरिनुपर्ने र रिस्क प्रिमियमको सीमा 0.5%भन्दा माथि नहुनु पर्ने भन्ने कुरा चाहिँ हाम्रा व्यवसायीहरूबाट आएको चाहिँ नि साना व्यवसायीहरूबाट आएको हुनाले यो चाहिँ राखेका छौँ। अनि वित्तीय पहुँचका लागि फर्स्ट लस रिकभरी हुने गरी कर्जा सुरक्षण गर्ने व्यवस्था ठुलो उद्योगमा पनि लागू गरिनुपर्छ। कृषिजन्य उद्योगलाई प्राथमिकता प्राप्त क्षेत्रमा वर्गीकरण गरी सहुलियत ब्याजदर, पुनर्कर्जा र निश्चित अवधि ग्रेस पिरियड चाहिँ नि अवधि दिइनुपर्छ। आयात प्रतिस्थापन गरी औद्योगिकरण बढाउने एसेम्ब्लिङ इन्डस्ट्री र चाहिँ नि कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई स्थापना र विस्तारका लागि आवश्यक नीतिगत र वित्तीय सुविधा उपलब्ध गराउनुपर्छ। बजेटमा घोषित कार्यक्रमको कार्यान्वयनको कुरामा चाहिँ नि ब्याङ्कहरूले गैर ब्याङ्किङ सम्पत्तिको प्रभावकारी व्यवस्थापनको लागि पुस मसान्तमा त्यो भनिहालेँ मैले। सूचना प्रविधि लगायतका व्यवसायलाई विदेशमा बिक्री शाखा खोल्न र कुल निर्यातको 25%सम्म विदेशमा लगानी गर्न दिने बजेटको घोषणा कार्यान्वयन गर्नुपर्छ। गत वर्ष बजेटमा भयो, योपालि बजेटमा पनि भएको छ, तर यो कार्यान्वयन भएको छैन। राज्यले घोषणा गरिदियो तर यो कार्यान्वयन नगरिदिँदाखेरि के हुन्छ भने राज्यप्रति विश्वास चाहिँ घट्न जान्छ। म मान्य सदस्यज्यूहरूलाई ध्यान आकृष्ट गर्न चाहन्छु। नेपाली मुद्रामा अफसोर बन्ड, स्वच्छ ऊर्जा बन्ड, डायस्पोरा बन्ड, अब सकिन लाग्छ सोभरेन वेल्थ फन्ड, उपयुक्त प्रिमियममा चाहिँ हेजिङ सेवा र मातृभूमि कोष जस्ता वित्तीय आवरण चाहिँ मौद्रिक नीतिमा आएको छ, यसलाई चाहिँ समेटेर यो बजेटमा आएको छ, यसलाई मौद्रिक नीतिले समेटेर चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो।
छोटो गर्नु पर्यो हजुर।
दामाशाही सम्बन्धी ऐन, उद्योग व्यवसाय चाहिँ भनेको कसो भने नि आफ्नो व्यक्तिगत कारणले पनि लसमा जान सक्छ अथवा चाहिँ नीति नियम विभिन्न कारणले चाहिँ लस जान सक्छ। तर ती उद्योग व्यवसायीहरू चाहिँ एकचोटि ब्याङ्कमा चाहिँ नि मतलब उस चाहिँ के भन्छ तमसुक गरिसकेपछि उसको नाति पनातिले पनि तिर्नुपर्ने अवस्थाहरू छ। त्यस हुनाले उद्योग व्यवसायीले पनि एमनेस्टी पाउनु पर्यो। हिजो चाहिँ द्वन्द्वकालमा चाहिँ नि द्वन्द्वरत पक्षले अथवा विभिन्न चाहिँ नि मुद्दामा परेको, जेलमा परेकोले के भन्छ सही आचरण गऱ्यो भने 7 वर्षमा चाहिँ छुट पनि पाउने, द्वन्द्वकालमा चाहिँ नि के सत्य निरूपण र मेलमिलाप आयोग गठन गरेर चाहिँ नि छुट पाउने। तर व्यवसायीहरू चाहिँ व्यवसाय गरेर आफ्नै कारणले होला विविध कारणले सधैँ आजीवन नाति पनातिले पनि त्यो भोगिरहनु पर्ने चाहिँ अवस्था चाहिँ नि त्यो चाहिँ नि खारेज हुनुपर्छ भन्ने कुरा हो। अनि आधार दर गणना गर्दा आधार दर गणना विधिलाई चाहिँ लागतमा आधारित बनाउन प्रणाली गर्नुपर्ने, ताकि अहिले आइसक्यो उसले हाम्रो के अरे भीमजीले पनि भन्नुपर्छ नीतिगत दरमा आउने परिवर्तन बजारको ब्याज दरमा प्रभावकारी रूपमा रूपान्तरण गर्न सकोस्। स्प्रेड दरलाई चाहिँ नि पनि अलिकति हेर्नुपर्छ भन्ने हाम्रो कुराहरू हो। यो क्युआर पेमेन्ट, मोबाइल ब्याङ्किङ र कनेक्ट आइपिएसको शुल्क न्यूनतम गर्नुपर्छ। अहिले शुल्कहरू अलिक बढी भयो कि भन्ने कुराहरू सबैको गुनासो आएको हुनाले त्यो रहन्छ। यो भारतसँगको समन्वयमा नेपाली डिजिटल वालेट ई सेवा खल्ती मार्फत चाहिँ भारतीय क्युआर प्रणालीमा प्रत्यक्ष भुक्तानी शीघ्र कार्यान्वित गर्नुपर्ने र भारतमा कार्ड मार्फत खर्च गर्न पाउने हालको सीमा 1 लाखलाई चाहिँ नि 3 लाख पुर्याउनु पर्ने चाहिँ पनि राख्न चाहेँ मैले। राष्ट्र ब्याङ्कको सुपरिचय फिनटेक मार्केट प्लेस स्थापना गर्ने भन्ने कुरा त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा उसमा राख्न चाहन्छु। सम्पूर्ण ब्याङ्किङ क्षेत्रमा सम्पत्ति मूल्याङ्कनको स्ट्यान्डर्ड प्राइसिङ, मूल्याङ्कनकर्ता शुल्क, सेवा शुल्क र कर्जा प्रवाह कागजात र शर्त एकरूपता आउनु पर्यो। जस्तो ब्याङ्कहरूमा विभिन्न ब्याङ्कमा विभिन्न किसिमको डकुमेन्टहरू छ, विभिन्न शुल्क छ, एकरूपता आउनु पर्यो भन्ने कुरा हो। प्रचलित कानुनमा ब्याङ्कर र व्यवसायी तथा व्यवसायी र ब्याङ्क पनि छुट्याउनुपर्छ भन्ने कुरा चाहिँ एउटा हामीले राख्न खोजेका छौँ। भन्न खोजेको कुरा के भने नि अब र चाहिँ सबभन्दा हाम्रो व्यवसाय र ब्याङ्की व्यवसाय र व्यवसायी भन्न खोजेको कुरा के भने एउटा व्यवसाय बिग्रियो भने त्यो व्यवसाय पनि बिग्रनेलाई पनि असर पर्ने किसिमको हुनु हुँदैन। व्यवसाय छुट्टै हो, व्यवसायी छुट्टै हो भन्ने किसिममा छुट्याउनु पर्छ भन्ने कुरा पनि राख्न चाहेँ। चेक बाउन्स सम्बन्धी कानुन तथा ब्याङ्किङ प्रक्रियालाई छिटो, प्रभावकारी र व्यवसाय मैत्री बनाउनुपर्छ। चाहिँ नोक्सानमा रहेका उद्योगलाई यो के अरे जानाजानी ऋण नतिर्ने र परिस्थितिवश नतिर्ने, विलफुल र अनविलफुल डिफल्टरको रूपमा स्पष्ट वर्गीकरण गरी अनविलफुलको लागि अतिरिक्त प्रोभिजनिङ गर्नु नपर्ने गरी रेस्क्यु गर्नुपर्छ र अनविलफुलको चाहिँ नि परिभाषा स्पष्ट गराइनुपर्छ भन्ने कुरा हो। यो चाहिँ नि खराब वर्गीकृत भई पूर्ण रूपमा प्रोभिजनिङ भइसकेको यो चाहिँ नि अहिले आइसकेको छ। एउटा संस्था कालो सूची पर्दाखेरि चाहिँ नि सोही व्यक्ति अर्को कम्पनीमा आबद्ध रहेकोमा र दायित्व नियमित पुरा गरिरहेकोमा अन्य संस्थामा कालो सूचीमा पर्ने जोखिम स्पष्ट त्यो चाहिँ भएन भन्ने कुरा व्यवहारिक रूपमा गरिनुपर्छ भन्ने कुरा राख्दैछौँ। ल अन्तिम एक दुईवटा मात्रै छ हजुर।
टिटी मार्फत चाहिँ अमेरिकी डलरमा हुने टेलिग्राफिक ट्रान्सफर मार्फत आयात भुक्तानी गर्दा अनिवार्य 100% अग्रिम भुक्तानी गर्नुपर्ने व्यवस्थालाई प्रमाण गरी सामान आएपछि भुक्तानी गर्न सक्ने, उधारोमा ल्याउन सक्ने व्यवस्था गरिनुपर्छ भन्ने कुरा हो। युएस डलर 50,000 भन्दा माथिको एलसीमा अनिवार्य चाहिने बिजनेस क्रेडिट इन्फर्मेसन रिपोर्टको सीमा कम्तीमा चाहिँ 1 लाख डलर पुर्याइयोस्। साथै क्रेडिट रेटिङ अनिवार्य गर्नुपर्ने कर्जाको सीमा हालको चाहिँ 1 करोडबाट बढाएर 1 करोड 50 लाख पुर्याइयोस् भन्ने पनि छ हाम्रो। र 180 दिनभन्दा बढीका युसान्स एलसीलाई पनि आवश्यक शर्तसहित डिस्काउन्टिङ गर्न सकिने व्यवस्था पनि गरियोस्। र अन्तिम छ स्टार्टअप र चाहिँ नवप्रवर्धन कोष र युवा उद्यमशीलता प्रवर्धनका लागि छुट्टै कोष स्थापना गरी प्रविधिमा आधारित व्यवसायलाई बिना धितो र आंशिक धितोमा कर्जा प्रवाह गर्ने व्यवस्था मिलोस् भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा मैले सुरुमा भने अब औद्योगिकरण यदि मुलुकमा गर्ने हो भन्यो भने जुन छ हामी आयातमुखी अर्काको भरमा परेर आयात गर्नलाई पनि अर्काकै भर के अरे उपभोग गर्नलाई पनि अर्काकै भरमा पर्नुपर्ने र रोजगारीको लागि पनि विदेशै जानुपर्ने यो अवस्था सधैँ राख्ने हो कि नराख्ने हो, यो चाहिँ नीतिगत रूपमा मान्यज्यूहरूले ध्यान दिनुपर्ने कुरा हो। यसलाई मनन गरेर सरकारलाई पनि यहाँहरूले चाहिँ विशेष चाहिँ नि घचघचाउनुपर्छ र चाहिँ नि निजी क्षेत्रलाई पनि यहाँहरूले प्रोत्साहन गरेर अगाडि जानुपर्छ भन्छु। धन्यवाद।